यो सङ्गतिमा। र दाइलाई यो समय दिन चाहन्छु।
हुन्छ, सबैजनालाई येशू ख्रीष्ट नाममा जय मसीह। र साथै हाम्रो भरत भाइलाई धेरै धेरै धन्यवाद यो अवसर दिनुभएको निम्ति। अनि अघि नै शीर्षक त तपाईँहरूले सुनिसक्नु भएको छ, अब हामी पाप र शैतानमाथि कसरी विजय प्राप्त गर्ने भनेर। अनि विशेष गरेर हामी सिम्सोनको जीवनमा केन्द्रित रहेर हामी प्रभुको वचनलाई चाहिँ हेर्नेछौँ। र आज विशेष गरेर त्यो हामी कसरी विजय हुने भन्ने चाहिँ हामी सायद भ्याउँदैन होला। यो पछि आउँदा दिनमा भयो भने अर्कोचोटि त्यो कुरालाई चाहिँ म समावेश गर्नेछु। त्योभन्दा पहिला चाहिँ विशेष गरेर अलिकति सिम्सनको जीवनमा अलिकति केही कुरालाई चाहिँ हेरेर पहिलो पाठलाई, पहिलो भागलाई, उनको जीवन, उनको किन उनलाई परमेश्वरले चुन्नुभयो त्यो कुरालाई हेरेर चाहिँ आज त्यो मनन गर्नेछौँ भनेपछि अनि अर्को कुनै हप्ता त्यस्तो अवसरमा चाहिँ अनि फेरि त्यही कुरालाई चाहिँ म निरन्तरता दिनेछु। हुन्छ, तपाईँहरूले मसँग न्यायकर्ता 13 अध्याय खोल्न सक्नुहुन्छ। न्यायकर्ता 13 अध्याय। न्यायकर्ता 13 अध्यायको 1 देखि 5 पदसम्म पढिदिन्छु। न्यायकर्ता 13 अध्यायको 1 देखि 5 पदसम्म। हुन्छ, तपाईँहरूले पाउनुभयो होला। फेरि इजरायलीहरूले परमप्रभुको दृष्टिमा जुन कुरा खराब थियो त्यही गरे र उहाँले तिनीहरूलाई 40 वर्षसम्म पलिस्तीहरूको हातमा सुम्पिदिनुभयो। दानको कुलका सोरामा बस्ने एकजना मानिस थिए जसको नाम मानोह थियो र जसकी पत्नी बाँझी थिइन् र तिनको कोही छोराछोरी थिएन। परमप्रभुका दूत ती स्त्रीकहाँ देखा परेर तिनलाई भने, तिमी बाँझी छौ र तिम्रो कोही छोराछोरी छैन, तर तिमी गर्भवती हुनेछौ र एउटा छोरो जन्माउनेछौ। अब मैले भने झैँ तिमीले गर्नु होसियार हो, दाखमद्य वा अरू मत्ताएको मद नपिउनु र कुनै अशुद्ध भोजन नखानु, किनभने तिमी गर्भवती हुनेछौ र एउटा छोरो जन्माउनेछौ।
दिदी आना बसौँ सङ्गति।
त्यसको कपालमा छुरा नलगाओस्, किनभने त्यो बालक जन्मेको दिनदेखि नै परमेश्वरको निम्ति अलग गरिएको एक नाजिरी हुनेछ। त्यसले नै इजरायलीहरूलाई पलिस्तीहरूका हातबाट छुटाउन सुरु गर्नेछ। आमेन। एकैछिन यो कोठा अलिकति इको आछ त्यो साउन्ड?
इको आछ दाइ।
एकैछिन म यो ढोका खोलेँ।
हस्।
वचन पाठ गरिसकेका छौँ। अनि यहाँनिर अब सिम्सनको जीवनलाई हेर्दाखेरि त यसो हामीले गयौँ भनेपछि के देख्छौँ भन्दाखेरि उनको जीवनबाट हामीले त कसरी अब यो शैतान र पापमाथि विजय प्राप्त गर्ने भन्नेमा त्यस्तो विशेष स्पष्ट रूपमा उनको जीवनलाई हेर्दाखेरि त्यस्ता हामीले शिक्षाहरू चाहिँ देख्न सक्दैनौँ। तर उनी जुन कुरामा चाहिँ असफल भए त्यो असफलतालाई हामीले लिएर उनको जीवनलाई त्यो असफलताको पाटोलाई लिएर चाहिँ हामीले चाहिँ त्यो हाम्रो जीवनमा चाहिँ नदोहोऱ्याउने र अनि प्रभुले वचनले भने अनुसारका अरू ती कदमहरूलाई पछ्याएर गयो भनेपछि त्यो कुरा चाहिँ हामी हाम्रो जीवनमा अनि त्यो पापमाथि र शैतानमाथि हामी विजय प्राप्त गर्न सक्छौँ। र विशेष गरेर आज चाहिँ हामीले चाहिँ विशेष गरेर यो सिम्सोन चाहिँ को थिए, उनको पहिचान के थियो, उनलाई प्रभुले किन नियुक्त गर्नुभएको थियो, उनको काम के थियो, अनि त्यो बारेमा चाहिँ विशेष गरेर हामी हेर्नेछौँ कि उनको पहिचान, प्रभुमा पहिचान उनको अथवा हाम्रो ख्रीष्टमा हाम्रो पहिचान के हो, त्यो कुरालाई सँगसँगै जोड्दै यहाँ के देख्छौँ भन्दाखेरि यो न्यायकर्ताको पुस्तक भन्ने बित्तिकै हामीले के सम्झिनु पर्यो, यो न्यायकर्ता भन्ने बित्तिकै हाम्रो यो अदालतमा न्याय गर्ने न्यायाधीश जस्तो चाहिँ होइन। यहाँ न्यायकर्ता भन्नाले के बुझ्ने भन्दाखेरि सजिलो रूपमा चाहिँ एउटा अगुवा, एउटा जातिलाई, एउटा कुललाई चाहिँ नेतृत्व गर्ने। विशेष गरेर हामी जति पनि न्यायकर्ताको पुस्तकमा विभिन्न न्यायकर्ताहरू पाउँछौँ, दबोरा अनि गिदियोन अनि त्यस पछाडि अरू धेरै छन् अरू। अनि उहाँहरू के भन्दाखेरि एउटा कुलले विशेष गरी सबै इजरायलीलाई चाहिँ नेतृत्व गरेको चाहिँ होइन, तर उनीहरू 12 कुलहरू चाहिँ छरपष्ट भएर जसै बसेका थिए। अनि एउटा न्यायकर्ताले चाहिँ आफ्नो कुललाई चाहिँ त्यो अगुवाले चाहिँ नेतृत्व गर्नुपर्थ्यो केही समयको लागि। विशेष त्यति बेला चाहिँ कस्तो भने इजरायल राज्य चाहिँ पूर्ण रूपमा चाहिँ एउटा राज्यको रूपमा चाहिँ थिएन। अनि त्यस कारणले गर्दाखेरि साना साना कुलमा चाहिँ विभाजन थियो। अनि कुलमा विभाजन हुँदाखेरि एउटा कुलमाथि चाहिँ आक्रमण हुन्थ्यो। विशेष गरेर यो न्यायकर्ताको पुस्तकमा हेर्ने बित्तिकै हामी के देख्छौँ भने एउटा चक्र, अनि मान्छेहरूले चाहिँ के छ भन्दाखेरि पाप गर्नेछ, अनि पाप गरिसकेपछि फेरि परमेश्वरलाई चाहिँ पुकारा गर्ने, ओ प्रभु हामीलाई चाहिँ बचाउनुहोस् भनेर चाहिँ भन्ने, अनि त्यस पछाडि फेरि पश्चाताप गर्ने, पश्चाताप गर्ने परमेश्वरले फेरि यो अगुवा न्यायकर्ता चाहिँ नियुक्त गरिदिने, अनि छुटकारा पाउने, फेरि तिनीहरू चाहिँ अनि पाप गर्ने, पाप गरेर फेरि अर्काको बन्धनमा बस्ने, त्यो एउटा किसिमको चाहिँ चक्र चाहिँ त्यहाँ भइरहेको हामी देख्छौँ। अनि सुरुमै हामीले पनि यहाँ पायौँ, एक पदले स्पष्ट के भन्छ भन्दाखेरि परमेश्वरको दृष्टिमा जे कुरा चाहिँ खराब थियो, जे कुरा परमेश्वरलाई मन पर्दै थियो, इजरायलीहरूले चाहिँ त्यही कुरा चाहिँ गरे। विशेष गरेर उनीहरू त मूर्ति पूजा गर्ने र याहवे परमेश्वरलाई चाहिँ तिरस्कार गर्ने, उनीहरूले त्यो गर्थे। त्यस कारणले गर्दाखेरि परमेश्वरले के गर्नुहुन्थ्यो भने अर्को त्यो छिमेकीहरू जुन जातिहरू हित्ती, एमोरी, परिजी अनि पलिस्ती विभिन्न किसिमका जातिहरू चाहिँ त्यहाँ बस्थे। अनि ती जातिहरूलाई चाहिँ त्यहाँ ल्याइदिने, उनीहरूलाई चाहिँ बसमा पारिदिने, उनीहरू चाहिँ फेरि त्यो दासत्वको एउटा उनीहरू चाहिँ अनुभव गर्नुपर्थ्यो, पीडा अनुभव गर्नुपर्थ्यो, ताकि उनीहरू चाहिँ परमेश्वरलाई चाहिँ फर्क सम्झन सकुन्, फेरि परमेश्वरलाई पुकारा गर्न सकुन् भनेर। अनि यहाँ के देखिन्छ भन्दाखेरि त्यहाँनिर हामी एक पदमा स्पष्ट देख्छौँ भनेपछि उहाँले चाहिँ पलिस्तीहरूको हातमा 40 वर्षसम्म पलिस्तीहरूको हातमा चाहिँ उहाँले सुम्पिदिनु भयो। 40 वर्षसम्म उनीहरूको चाहिँ दासत्वमा अथवा उनीहरूको चाहिँ सामानहरू चाहिँ लुटिदिने, उनीहरूले चाहिँ पलिस्तीहरूको हातबाट चाहिँ उनीहरूले चाहिँ कतिपटक चाहिँ अब त्यो शारीरिक पिटाइ सहनुपर्ने, त्यो किसिमको शोषण चाहिँ उनीहरूले चाहिँ भोगिरहनु परेको थियो। त्यो शोषण चाहिँ थियो, तर उनीहरूको चेत के थिएन कि परमेश्वरतिर जानुपर्छ भन्ने पनि कतिपटक उनीहरू चाहिँ आएन। उनीहरू चाहिँ के हो परमेश्वरलाई अब भनौँ यहाँ स्पष्ट जे कुरा परमेश्वरलाई मन पर्दैन त्यही कुरा चाहिँ गर्ने, आफ्नो खुसी। जब यहाँ के आउँछ क्रिस्चियन जीवनमा के हुन्छ भन्दाखेरि जहिले पनि के हुन्छ भने जब परमेश्वरको एउटा भनौँ न इन्स्ट्रक्सन, एउटा चाहिँ निर्देशन हुन्छ, यसो यसो जीवन जिउनु, यसो गर्नु भन्ने हो, एउटा चाहिँ परमेश्वरको इच्छा चाहिँ आउँछ, परमेश्वरको दृष्टिमा यो जीवन जिएपछि तिमीहरू चाहिँ सफल हुन्छौ भन्ने कुरा त्यहाँ हुन्छ। तर त्यसमा के हुन्छ भन्दा त्योभन्दा बाहिर भने हामी आफ्नो इच्छा अनुसार फेरि एउटा जीवन चाहिँ बिताउने प्रयास गर्छौँ, अनि त्यो चाहिँ के हो मिल्दैन। अनि के हुन्छ हामी केही न केही समस्या चाहिँ भोग्नुपर्छ, त्यो के पीडा के दुखाइ त्यो विभिन्न किसिमको हुनसक्छ। त्यस्तै गरी चाहिँ इजरायलीहरू चाहिँ यहाँ के थियो भन्दाखेरि यो परिस्थितिको हातमा शोषण चाहिँ परिरहेको थियो 40 वर्षसम्म। अब यहाँनिर अर्को एउटा के छ भन्दाखेरि अब यो दान कुल भन्ने यहाँ देख्छौँ तलतिर, यो म अलि पछि अलिकति जोड दिन्छु। यहाँ विशेष गरेर यो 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 मानव भन्ने एकजना व्यक्ति छन्, उनको श्रीमती चाहिँ बाँझी छन्, उनको छोराछोरी थिएन भनेर चाहिँ भन्छ। यो सिम्सनको पृष्ठभूमि बुवा आमा चाहिँ लामो समयसम्म उनीहरूको सन्तान थिएनन्। अब हामी यो बुझ्न सक्छौँ एउटा छोराछोरी नभएको परिवार, एउटा बुवा आमाको पीडा कस्तो हुन्छ, उसले आफ्नो भविष्य देखेको हुन्छ, छोरा अथवा छोरी भएपछि सन्तान भन्ने बित्तिकै उसले आफ्नो भविष्य देख्छ, उसलाई ठुलो खुसी हुन्छ। जब उनीहरूको सन्तान कुनै परिवारमा एउटा बच्चाको जन्म हुन्छ भनेपछि त्यहाँ एउटा परिवारमा ठुलो खुसियाली हुन्छ, हर्ष उल्लास हुन्छ, किनभने एउटा त्यहाँ जीवन आएको हुन्छ। अनि उसले चाहिँ आफ्नो भविष्य पनि देखाउँछ, मेरो छोरा मेरो छोरी एउटा आफ्नो सम्पूर्ण एउटा बुढेसकालमा यसले मलाई पाल्ला अथवा के गर्ला, समाजमा पहिचान देला, एउटा सम्पूर्ण आशा चाहिँ के त्यो सन्तानमा चाहिँ आएको हुन्छ। सन्तानमा उनीहरूले आफ्नो सपना देखेका हुन्छन् बुवा आमाले, मेरो छोरा यस्तो हुन्छ, मेरो छोरी यस्तो हुन्छ। बुवा आमाको सबै सन्तान सोच कहाँ गएको हुन्छ भने सबै सपनाहरू जुन आफूले पुरा गर्न सकेका हुँदैनन् त्यो कुरा चाहिँ आफ्नो छोराछोरीको जीवनबाट चाहिँ बुवा आमाले चाहिँ पुरा भएको चाहिँ चाहनुहुन्छ। अनि बुवा आमालाई चाहिँ सन्तानको जरुरत चाहिँ एकदमै हुन्छ। बुढेसकालमा सहाराको होइन, आफूले पुरा गर्न नसकेका कामहरू गरिदिने को। अनि यहाँ उनी चाहिँ बाँझी थिइन्, यहाँ भन्छ उनीहरूको सन्तान थिएन, तर यहाँनिर के परमप्रभुले चाहिँ दूत चाहिँ पठाउनु भएको छ अनि भन्नुभएको छ कि तिमी चाहिँ बाँझी हुनेछ। अनि यो त बाँझी भनेको इजरायलको पृष्ठभूमि त के भने परमेश्वरको चाहिँ सराप परेको थियो परिवारमा भनेको यो स्पष्ट। जसको परिवारमा चाहिँ सदस्यको जन्म भएको छैन, छोराछोरी छैन भने त्यो परमेश्वरबाट चाहिँ तिरस्कारमा परेको परिवार, परमेश्वरबाट दण्डमा परेको, परमेश्वरले सराप दिनुभएको परिवार भनेर त्यसरी पहिचान चाहिँ भएको। हाम्रो समाजमा पनि त्यस्तो किसिमको भन्ने चलन छ, बाँझी भन्ने अथवा यसले चाहिँ पापी हो त्यस कारण सन्तान छैन भन्ने एउटा किसिमको पीडाको बावजुद चाहिँ जानु पर्थ्यो। जसको सन्तान थिएन भने चाहिँ उनीहरू चाहिँ पीडाको बावजुद दुखाए भनौँ न, मान्छेको बोलीको दुखाइले कति मन दुख्छ होइन, हो त्यो भएर चाहिँ जानुपर्ने। त्यहाँनिर उनीहरूको बुवा आमा त्यस्तो अवस्थामा चाहिँ गएका थिए। पक्कै पनि उनीहरू चाहिँ वृद्ध भइसकेको हुनुपर्छ। अब यहाँनिर के छ भन्दाखेरि विशेष गरेर 5 पद म जोड दिन चाहन्छु। 5 पदमा, किनभने तिमी गर्भवती हुनेछौ र एकजना छोरो जन्माउनेछौ भनेर चाहिँ यहाँ भन्छ। त्यसको कपालमा छुरा नलागोस्, किनभने त्यो बालक जन्मेको दिनदेखि नै परमेश्वरको निम्ति अलग गरिएको एक नाजिरी हुनेछ। आमेन। यहाँनिर चाहिँ जड छ, यहाँनिर चाहिँ परमेश्वरको वचनले चाहिँ हामीलाई चाहिँ छुन्छ। तिमीले सन्तान चाहिँ जन्माउने तिम्रो छोरा हुनेछ। त्यो छोरा के हो? परमेश्वरका निम्ति छुट्याइयो, अलग गरिएको हुनेछ। त्यो चाहिँ परमेश्वरको कामका निम्ति हो, त्यो अरू कामका लागि होइन। उसले चाहिँ प्रभुको काम गर्नुपर्ने, त्यति बेला भनेको इजरायलको नेतृत्व गर्नुपर्ने, त्यो कामका निम्ति छुट्याएको छ, त्यो अलग गरेको। नाजिरी भन्ने एउटा शब्द पाउँछौँ, इङ्ग्लिसमा नाजराइट भन्ने पाउँछौँ। अनि नाजिरी, यो नाजिरी शब्दको बारेमा चाहिँ हामी विशेष गरेर कति गन्ती 6 अध्यायको 1 देखि 4 पद अथवा गन्ती 6 अध्यायको 1 देखि 21 सम्म चाहिँ हामी पूर्ण त्यो व्याख्या गरेको पाउँछौँ। तर विशेष गरेर 6 अध्यायको 1 देखि 4 सम्म चाहिँ त्यहाँ देखाएको छ। यहाँ यसको नाजिरी चाहिँ विशेष गरेर चाहिँ 3जना बाइबलमा भने बताए अनुसार 3जना व्यक्ति मात्र नाजिरीको जीवन चाहिँ बिताएका छन्। त्यो भनेको जीवनकालसम्मै दुई प्रकारको नाजिरी हुन्थ्यो। एउटा नाजिरी भन्ने बित्तिकै कुनै व्यक्तिले पुरानो करारमा के हुन्थ्यो, कुनै व्यक्तिले केही समयका लागि परमेश्वरमा चाहिँ समर्पण गर्थे उनीहरूले, 1 वर्ष 2 वर्ष अथवा यति महिनासम्म चाहिँ उनीहरूले चाहिँ कुनै भाकल म परमेश्वरको निम्ति यस्तो गर्छु भनेर चाहिँ उनीहरूले छुट्याएर चाहिँ आफैलाई परमेश्वरको रूपमा चाहिँ समर्पण गर्थे, एउटा चाहिँ छोटो समयको लागि। अर्को नाजिरी कस्तो थियो भन्दाखेरि यो जीवन कालसम्मै भनौँ न शारीरिक रूपमा चाहिँ नमरुन्जेलसम्म हो, त्यो बेलासम्म चाहिँ उनीहरूले जीवनकालसम्मै चाहिँ उनीहरूले चाहिँ नाजिरीको रूपमा चाहिँ समर्पण गर्नु पर्थ्यो। अनि यहाँनिर अनि सिम्सोन चाहिँ त्यो 3जना मध्ये एकजना चाहिँ पर्छन्। अनि यो पछाडि ट्याक्कै आउँछ को भन्दाखेरि हामी सबैले सुनिरहेको थाहा छ। यसभन्दा पछाडि ट्याक्कै हामी शमूएल हामी पाउँछौँ। पछि यो ट्याक्कै न्यायकर्ता भन्ने सिद्धिने बित्तिकै अनि पछाडितिर हामी शमूएलको बारेमा चाहिँ हामी ट्याक्कै रुथ पछाडि ट्याक्कै शमूएलको बारेमा हामी त्यहाँ देख्न सक्छौँ, शमूएल। अनि अर्को चाहिँ हामीले सबैलाई थाहा छ बप्तिस्मा दिने यूहन्ना। 3जना व्यक्ति नाजिरी भनेको 3जना व्यक्ति मात्रै बाइबलमा चाहिँ जीवनकालसम्म चाहिँ उनीहरूलाई चाहिँ समर्पण गरिएको हामी त्यहाँ देख्छौँ। अनि यहाँनिर नाजिरी चाहिँ विशेष गरेर के थियो भन्दाखेरि उनीहरू चाहिँ 3टा कुरा चाहिँ टाढा हुनुपर्थ्यो। अनि भनेको त दाखमत चाहिँ धेरै खान नपाउने अथवा दाखमतबाट चाहिँ टाढा हुनुपर्थ्यो, उनीहरू चाहिँ मदबाट टाढा हुनुपर्थ्यो। अनि अर्को कुरा के थियो भन्दाखेरि उनीहरूले चाहिँ कपाल चाहिँ यो खुर्काउन मिल्दैन थियो, अनि कपाल चाहिँ काट्न मिल्दैन थियो। के देखाउँथ्यो भने यो कपालले चाहिँ उनीहरूले चाहिँ बाहिर रूपमा यो मान्छे चाहिँ परमेश्वरको निम्ति अलग गरेको छ, छुट्याएको छ भन्ने कुरा चाहिँ त्यसले चित्रण चाहिँ गर्थ्यो। अनि तेस्रो कुरा चाहिँ के थियो भन्दाखेरि उनीहरूले चाहिँ आफ्नो बुवा आमा जो मरे पनि उनीहरूले चाहिँ त्यो शरीरलाई चाहिँ छुन चाहिँ पाउँदैन थियो उनीहरूले। अनि 3वटा यो चाहिँ मापदण्ड थियो। यो नाजिरीको चाहिँ दान कुलको भनेर यहाँ बताएको छ। तर हामीले पहिला हेऱ्यौँ भनेपछि प्रस्थानको पुस्तकमा के देख्छौँ भनेपछि यो चुनावको बारेमा त्यति बेला चाहिँ विशेष गरेर चाहिँ के हुन्छ भन्दाखेरि यो पुजारीगिरीको मन्दिरको कामप्रति चुनावकोमा हामी हेऱ्यौँ भने के देख्छौँ भन्दाखेरि यो हामी सबैलाई थाहा छ मोसाको दाजु हारुन, अनि हारुन र हारुनका छोराछोरीहरू चाहिँ पुजारीको रूपमा चाहिँ नियुक्त हुन सक्थे। उनीहरू चाहिँ पुजारी, अरू कोही हुन पाउँदैन थियो पुरानो करारमा चाहिँ। त्यो भन्दा पुजारी हुने भनेको चाहिँ हारुन र हारुनका छोराछोरी, जुन चाहिँ प्रस्थान 28 अध्यायको 1 पदमा चाहिँ हामी त्यहाँ देख्न सक्छौँ कि पुजारी भनेको मन्दिरको कामको लागि भनेको हारुन मात्रै जाने हो, हारुनका छोराछोरी हो, जो पछाडि हुन्छ त्यो मात्रै जाने हो। र त्यस पछाडि अर्को चाहिँ के प्रस्थान 32 अध्यायको 25 देखि 29 सम्म, प्रस्थान 32 को 25 देखि 29 सम्म के देख्छौँ भन्दाखेरि जब त्यहाँनिर सुनको बाछो बनाइसकेपछि त्यहाँनिर मोसा तलतिर झर्दै गर्दाखेरि अनि इजरायलीहरूले चाहिँ त्यहाँनिर बाछो, अब 28 अध्यायमा के भन्छ भने हारुन लगायत हारुनका छोराछोरीहरू चाहिँ छोराहरू पुजारीको लागि चाहिँ छुट्याएका छन् भनेपछि, अनि तर 32 अध्यायमा के हुन्छ भन्दाखेरि फेरि त्यहाँनिर हारुन चाहिँ असफल भएका छन्। हारुनले चाहिँ इजरायलीहरूलाई त्यो सुनको बाछो पुज्नबाट चाहिँ तिनीहरूलाई चाहिँ रोक्न सकेका छैनन्। हारून पनि त्यहाँनिर नेतृत्व गरेको हामी त्यहाँ देख्छौँ। अनि त्यस पछाडि मोशा तलतिर त्यो दुईवटा शिलापाटी लिएर आउँदै गर्दाखेरि अनि मानिसहरू चाहिँ मातिएको अनि सुनको बाछालाई पूजा गरेको देख्दै गर्दाखेरि उनले चाहिँ दुईवटा शिलापाटी चाहिँ त्यहाँ फोरेको हामी देख्छौँ। त्यहाँ उनले एउटा शब्द चलाएका छन्। के शब्द चलाएका छन्? जो परमेश्वरको तर्फ छ भनेपछि म तर्फ आऊ भनेर भनेका छन्। जो चाहिँ परमेश्वरप्रति छौ, जसले परमेश्वरलाई तिमी चाहिँ आदर गर्छौ भन्ने बित्तिकै त्यहाँनिर लेबी कुल चाहिँ छुट्टिएको छ। अनि लेबी कुल चाहिँ परमेश्वरतर्फ आइसकेपछि अनि त्यो लेबी कुलले चाहिँ त्यही दिन चाहिँ 3000 जना आफ्ना दाजुभाइलाई चाहिँ मारेका छन्। त्यहाँदेखि अनि के हो, मोसाले के भन्छ, तिमीहरूले आज चाहिँ परमेश्वरका निम्ति तिमीहरूले आफैले अर्पण गरेका छुट्याएका छौ। लेबी कुल चाहिँ मन्दिरको कामको निम्ति, त्यो पवित्र कामको निम्ति त्यहाँनिर छुट्टिएको छ। अब यहाँ के देखियो भन्दाखेरि हारून र लेबी कुल मात्रै के थियो भन्दा परमेश्वरको कामको निम्ति चाहिँ जान पाउँथे भन्नाले मन्दिरको कामको सेवाको निम्ति, तर अरू कुल चाहिँ जान पाउँदैन थियो। तर विशेष परमेश्वरले चाहिँ एउटा बाटो चाहिँ के खोलिदिनु भयो, यो नाजिरीको बाटो चाहिँ खोलिदिनु भएको थियो। यो चाहिँ यो नाजिरी बन्नका लागि छोरा छोरी दुवै भनेको छ त्यहाँनिर। र अर्को बाटो के छ भनेपछि त्यो चाहिँ कुल चाहिँ तोकिएको छैन। यो हुनलाई, नाजिरी हुनलाई चाहिँ जुनसुकै कुलबाट पनि त्यहाँ व्यक्ति चाहिँ आफैलाई परमेश्वरको लागि समर्पण गर्न सक्थ्यो। अब हेर्नु त, पहिला अब हारून, हारूनपछि लेबी, लेबीपछि अब नाजिरी भनेपछि त्यहाँ जसले पनि म परमेश्वरको निम्ति काम गर्न चाहन्छु, म परमेश्वरको निम्ति सेवा गर्न चाहन्छु, म समर्पण गर्न चाहन्छु भन्ने बित्तिकै त्यो व्यक्तिले आफैलाई नाजिरीको रूपमा चाहिँ समर्पण गर्न सक्थ्यो। तर अहिले चाहिँ हामी येशू ख्रीष्टमा चाहिँ हामी सबैजना चाहिँ पुजारी नै हो। अनि पहिलो पत्रुस 2:9 हेरेपछि हामी के पाउँछौँ भन्दा पहिलो पत्रुस 2:9 चाहिँ तिमीहरू चाहिँ राजकीय पुजारीगिरी। ख्रीष्टमा त हामी सबै छौँ, तर त्यो समयमा के थियो भन्दाखेरि एउटा अवसर बाटो चाहिँ परमेश्वरले दिनुभएको थियो चाहिँ नाजिरी हो। त्यो नाजिरी यो दान कुलको व्यक्तिलाई चाहिँ परमेश्वरले चाहिँ आफ्नो सेवाको निम्ति चाहिँ नियुक्त गर्नुभएको थियो। केही समयका लागि 20 वर्ष त्यहाँ बाइबलमा चाहिँ 20 वर्ष समयका लागि उनले त्यहाँ सिम्सोनले चाहिँ त्यहाँ सेवा गरेका छन्। अनि परमेश्वरले चाहिँ मानिसहरू त्यहाँनिर समस्यामा परेको बेला, त्यहाँनिर अत्याचारमा परेको बेला परमेश्वरले चाहिँ सिम्सोनलाई चाहिँ चुन्दै हुनुहुन्छ। एउटा बाँझी कोखलाई चाहिँ उहाँले भर्दै हुनुहुन्छ। अनि त्यो भरेको व्यक्ति चाहिँ पछि सिम्सोन छन्। उनको आमाले पनि त्यो स्वर्गदूतले भनेको जे कुरा चाहिँ प्रतिज्ञामा अडिग भएका छन्, तर पछि सिम्सोनले त्यो कुरा चाहिँ सायद आमाले बारम्बार चाहिँ दोहोऱ्याउनु पनि भयो होला। सिम्सोनले चाहिँ आफ्नो पहिचान, आफ्नो नाजिरी, म परमेश्वरको निम्ति अलग गरेको छु भन्ने कुरालाई चाहिँ कति समय सम्झे भन्ने चाहिँ प्रश्न चाहिँ हाम्रो पहिलो हो। उनी चाहिँ पहिलो हामी त्यो 5 पदमा हामी के देख्छौँ भन्दाखेरि सिम्सोन चाहिँ परमेश्वरको निम्ति अलग गरिएका छन्, छुट्याएका छन्। प्रियहरू, आज तपाईँ र म पनि ख्रीष्टमा आइसकेपछि उहाँका निम्ति अलग गरिएका छौँ, छुट्याएका छौँ। आमेन। ख्रीष्टको रगतले हाम्रो सबै पापहरू चाहिँ धोइएको छ अनि हामी परमेश्वरको निम्ति चाहिँ छुट्याएका छौँ। अनि यहाँ हामी देख्छौँ यो सुसमाचार यूहन्ना 1:12, एकजनाले पढिदिनुहोस्। सुसमाचार यूहन्ना 1:12।
यहाँ यसरी लेखिएको छ सुसमाचार यूहन्नाको 1:12मा, तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो।
आमेन। परमेश्वरको सन्तान, ख्रीष्टमा विश्वास गर्ने व्यक्ति, हाम्रो पहिलो पहिचान, हाम्रो पहिलो आइडेन्टिटी अथवा जे भने पनि हामीले के छ, हामी परमेश्वरको सन्तान चाहिँ हुन पाएका छौँ। हामी उहाँका हौँ भन्ने कुरा चाहिँ हामीले कहिले पनि बिर्सनु भएन प्रियहरू। सिम्सोनले नाजिरी, म परमेश्वरको निम्ति छुट्याइएको छु भन्ने कुरालाई कति वर्षसम्म उहाँले सम्झाउनु भयो, त्यो पछि अर्कोचोटि हेरौँला। तर हामीले चाहिँ बिर्सनु भएन कि हाम्रा बुवा आमा अथवा तपाईँको बुवा आमाले चाहिँ कोही तपाईँ कतिजना क्रिस्चियन परिवारमा जन्मिनु भएको थियो भने अब समर्पण गर्दाखेरि चाहिँ के भन्नुभएको थियो, बुवा आमाले के भनेर समर्पण गर्नुभएको थियो? अथवा बुवा आमाले पनि मेरो छोरा यस्तो, मेरो छोरा यस्तो भने केही एउटा समर्पण त हुन्छ, यस्तो बनोस्, अथवा नाम राख्दाखेरि केही न केही एउटा छ। अथवा तपाईँले पनि जसले चाहिँ अब त्यो क्रिस्चियन परिवारमा नजन्मेको, म जस्तै त्यो ख्रीष्टमा विश्वास गर्ने बित्तिकै एउटा समर्पण त म यस्तोको लागि भन्ने कहीँ कता चाहिँ छ।
त्यो हाम्रो समर्पणता अथवा बुवा आमाले चाहिँ बाँधिएको भाकल अथवा त्यो प्रतिज्ञा चाहिँ हामी प्रत्येकले चाहिँ सम्झ्यौँ प्रियहरू। यहाँनिर आमाले विशेष गरेर नाजिरी के थियो भन्दाखेरि, नाजिरी यो भाकल चाहिँ प्रतिज्ञा चाहिँ कस्तो भन्दाखेरि स्वेच्छाले गर्ने थियो, स्वेच्छाले। किनभने पछाडि हामी हेऱ्यौँ भने शमूएलको बारेमा हेर्दाखेरि चाहिँ उनको आमाले त्यहाँ पनि मलाई एउटा छोरा दिनुहोस्, म तपाईँलाई नै समर्पण गर्नेछु, त्यसले तपाईँको नै सेवा गर्नेछ। त्यहाँ एकदमै दर्दनाक प्रार्थना चाहिँ हामी त्यहाँ देख्छौँ। एउटा छोरा दिनुहोस्, तर म त्यो छोरा तपाईँलाई नै दिन्छु तपाईँको कामको निम्ति। अनि यहाँनिर चाहिँ नाजिरी चाहिँ हुनुपर्छ भन्ने कुरा चाहिँ परमेश्वरको चाहिँ चुनाव थियो उनलाई, सिम्सोनलाई। आज हाम्रो जीवनमा पनि परमेश्वरको केही न केही चुनाव छ। हामी परमेश्वरले चुन्नुभएको कारणले गर्दाखेरि उहाँको राज्यमा छौँ, उहाँको राज्यमा छौँ परमेश्वरले चुनेको कारणले गर्दाखेरि। अनि हामीले चाहिँ उहाँलाई चाहिँ बल्ल हामी चाहिँ आराधना गर्न पाएका छौँ, उहाँमाथि हामी विश्वास गरेर उहाँको चेला भएर अगाडि बढ्न पाएका छौँ, किनकि उहाँले हामीलाई चुन्नुभएको छ। यहाँनिर नाजिरी सिम्सोनले चाहिँ आफू नाजिरी भन्ने पहिचानलाई उनले बिर्सनु हुँदैन थियो। त्यस कारणले गर्दाखेरि आज हामी परमेश्वरको सन्तान हौँ भन्ने कुरालाई पनि हामी नबिर्सौँ। अनि यसको दोस्रो भागले के भन्छ भन्दाखेरि यो 5 अब यहाँ अलग गरिएको छ नाजिरी हुनेछ भन्ने भयो। त्यसमा त्यसले नै इजरायलीहरूलाई पलिस्तीहरूका हातबाट छुटाउन सुरु गर्नेछ। अब काम पनि उनी के का निम्ति उनी हो, उनको भविष्य र उनको काम पनि त्यहाँ स्पष्ट चाहिँ स्वर्गदूतद्वारा चाहिँ परमेश्वरले स्पष्ट पारिदिनु भएको छ। उनले चाहिँ त्यो समयमा अघि भने त्यो समयमा चाहिँ एउटा कुललाई चाहिँ अरू बाहिरका अरू मूर्ति पूजकहरूले चाहिँ आएर चाहिँ आक्रमण गर्थे, उनीहरूलाई चाहिँ दासत्वमा पार्ने हो, उनीहरूको सामान चाहिँ लुटेर जाने हो अथवा आगो लगाइदिने हो। त्यो पीडा भएर चाहिँ उनीहरू चाहिँ जानु पर्थ्यो। त्यस्तो बेलामा उनीहरू चाहिँ धपाउनु पर्थ्यो। अनि सिम्सोनको बारेमा पछाडि हेऱ्यौँ भने चाहिँ उनी चाहिँ यस्तो शक्तिशाली व्यक्ति थियो, परमेश्वरले उनलाई त्यो एक्स्ट्रा भनौँ न अलौकिक त्यस्तो शक्ति दिनुभएको थियो। उनले त्यहाँनिर भन्छ कि अब त्यहाँ गधाको बङ्गाराले नै हजारजनालाई त्यहाँ मारेको हामी त्यहाँ देख्छौँ। उनी शारीरिक रूपमा त्यो परमेश्वरको आत्मा आउने बित्तिकै त्यो शक्ति चाहिँ उनले पाउँथे। उनले कपाल चाहिँ उनले काट्दैन थियो, त्यो कपाल के देखाउँथ्यो, नाजिरीहरूको चाहिँ कपाल लाउने उनीहरूको चाहिँ यो नाजिरी हो भन्ने पहिचान त चिनिन्थ्यो। तर आज हामी तपाईँ र म क्रिस्टमा त छौँ, तर हाम्रो जीवनशैलीले चाहिँ अब बाहिर त यो क्रिस्चियन भने चाहिँ यहाँ छातीमा के भनौँ न यो निधारमा त अब छाप त लाग्छ नि, यो क्रिस्चियन अक्रिस्चियन भन्ने कुरा त छैन। कतिजनाले त माला लाउँछन्, यहाँ लाउँछन् होइन, कोही चाहिँ म क्रिस्चियन भन्ला, तर त्यो पहिचान त देखाउँछन्, तर उनीहरूले चाहिँ जीवनशैली के छ चुनौती हामीले बुझ्नु। कतिजनाले अब कानमा पनि लगाइहाल्छन् क्रुस, अब कानमा पनि पुगिसकेको छ होइन, अब यो नाकमा पनि पुग्न सक्छ, अब त्यो आफ्नो ठाउँ त्यो चिन्ह पुगेर चाहिँ भएन। पहिचान नाजिरीहरूको बाहिरी पहिचान थियो, तर सिम्सोनले कस्तो जीवन जिए भन्ने कुरा त अब हामी सबैले पनि थाहा पाएका कुरा छौँ। तर त्यस कारणले गर्दाखेरि हाम्रो पहिचान क्रिस्टमा पवित्रता चाहिँ परमेश्वरले चाहिँ खोज्दै हुन्छ। पवित्रता चाहिँ चाहिएकै हो। हामी उहाँसँग चाहिँ सम्बन्ध गाँठ्नका लागि पहिलो भनेको चाहिँ पवित्रता, पवित्रता। जति हाम्रो जीवनमा तपाईँ र म प्रियहरू, जति हामी आज्ञाकारी भन्छौँ, जति तपाईँ र म चाहिँ उहाँमा समर्पित बन्दै जान्छौँ, तपाईँ र मलाई परमेश्वरको नजिकतामा जान यति सजिलो सहज महसुस लाग्छ, गाह्रो लाग्दैन। जति अझै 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 अगाडि जान्छ, पवित्रता, पवित्रता उहाँले चाहिँ खोज्दै हुन्छ। हो, येशूको रगतले हामीले चाहिँ पवित्र पारेको छ, हामी पवित्रताको बाटो पछ्याउनुपर्छ। तर यहाँनिर काम त धपाउनु पर्ने, अब पहिलाको जस्तो अब यो धपाउने त काम छैन अहिले। अब त्यो समय एउटा थियो, त्यो पुरा भयो, सिम्सोनलाई विभिन्न अरू व्यक्तिहरूलाई ल्याउनु भयो, उहाँले पुरा गर्नुभयो। तर अहिले अब हाम्रो काम क्रिस्टमा आइसकेपछि के बुझ्नु पऱ्यो भन्दाखेरि परमेश्वरले तपाईँ मलाई चुन्नु भएको छ, तपाईँ र म उहाँको राज्यमा छौँ भनेपछि पक्कै नै उहाँले तपाईँ र मेरो जीवनमा एउटा काम चाहिँ एसाइन गरेर उहाँले जिम्मा दिएको काम चाहिँ पक्कै छ। यो कुरा चाहिँ बिर्सनु हुँदैन। तर त्यो काम चाहिँ के हो, म के का निम्ति प्रभु तपाईँले मलाई चाहिँ जन्म दिनुभएको छ, म तपाईँको राज्यमा छु, मैले तपाईँलाई मुक्तिदाता पनि गर्न पाएँ र अब यस पछाडि मैले अरू गर्नुपर्ने काम के हो त, म कुन क्षेत्रमा रहेर तपाईँको राज्य विस्तार गर्ने हो, त्यो चाहिँ हामीले प्रश्न गर्नुपर्छ। हो, हामी कतिजनाले चाहिँ हामी आफैले चाहिँ ल प्रभुको काम गर्छौँ भन्ने गरेर हामीले चाहिँ मण्डलीको काममा अथवा बाइबल शिक्षकको रूपमा हामीले आफैले समर्पण गरेका छौँ। तर अरूले पनि त्यो बोलावट हुन्छ भनेपछि हो त्यो काममा चाहिँ आउने हो, तर अरू जुनसुकै ठाउँमा भए तापनि चाहिँ के सोच्नु पर्यो भने चाहिँ मले गर्नुपर्ने काम तपाईँबाट चाहिँ राखिदिएको के हो, त्यो चाहिँ सोच्नुपर्छ हामीले।
उनले चाहिँ पलिस्तीहरूलाई चाहिँ धपाउनु पर्ने थियो। आज तपाईँहरू जो जवानहरू हुनुहुन्छ, जो चाहिँ कहिले अब पहिले आफूले जीवनलाई समर्पण गर्नुभएको छैन, म यस्तो हुन्छु भनेर तपाईँ सोच्नुहोस्, म कसका निम्ति मेरो जीवन बाँकी जीवन चाहिँ मैले काम गर्नुपर्ने हो, त्यो चाहिँ एकचोटि आफैले प्रश्न गरौँ। हो, हामीले जतिजनाले हामीले सोचेका छौँ म यस्तो गर्छु उस्तो गर्छु, एउटा कुरामा निश्चित भइसकेका छौँ, त्यसमा चाहिँ लागि परौँ। तर जवानहरू तपाईँहरू आज त्यो काम के हो, त्यो कामलाई पनि प्रश्न गरौँ। प्रभु तपाईँले मलाई त चुन्नु भएको छ, म चाहिँ परमेश्वर तपाईँको सन्तान हुन पाएको छ, पहिलो पुरा भयो। तर दोस्रो मैले चाहिँ यस पृथ्वीमा अब तपाईँले मलाई के का निम्ति चाहिँ नियुक्त गर्नुभएको छ, मेरो बाँकी काम चाहिँ के हो, त्यो चाहिँ चाहिन्छ। त्यो बाँकी काम गर्नका लागि पहिलो क्वालिफिकेसन भनेको पहिलो योग्यता चाहिँ के छ, पवित्रता चाहिन्छ, पवित्र होली चाहिन्छ। पवित्रता जहाँ छ जहाँ त्यहाँ परमेश्वरको उपस्थिति छ, पवित्रता जहाँ छ त्यहाँ परमेश्वर रमाउनुहुन्छ। जहाँ पवित्रता छ त्यहाँनिर परमेश्वरको सम्बन्ध नजिक छ। जहाँ पवित्रता जहाँ छ त्यहाँ तपाईँ र मैले चाहिँ परमेश्वरको उपस्थितिलाई बढी महसुस गर्छौँ। त्यस कारण गर्दाखेरि आज म विशेष तपाईँहरूले चाहिँ यो एउटा सिम्सोन हामी सबैले थाहा पायो उनले चाहिँ के गरे, अनि पछि त्यो आउँदा दिनमा हेरौँला। तर एकपटक पहिला चाहिँ हामी सोचौँ, सिम्सोन एक नाजरी थिए, एउटा दान कुलको भए तापनि उनले परमेश्वरलाई चाहिँ समर्पण परमेश्वर काम गर्ने चाहिँ उनले मौका पाएका थिए। प्रियहरू, आज तपाईँहरूमा विभिन्न पृष्ठभूमिका छौँ। कतिजना हामी मण्डलीको अगुवाको परिवारबाट जन्मेका होला, कतिजना बाहिरको होला, तर परमेश्वर आज सबैलाई परमेश्वर काम गर्नका निम्ति ढोका खोल्नु भएको छ। त्यहाँ सबैजना तपाईँहरू म अटाउँछौँ, उहाँले चाहिँ नियुक्ति दिनुभएको छ। दोस्रो चाहिँ के हो भनेपछि सन्तान भइसक्यो, ख्रीष्टको रगतले धोइसक्यो, तर अब त्यो पवित्रतामा रहेर चाहिँ अब मैले चाहिँ के गर्ने, प्रभु तपाईँबाट चाहिँ मेरो जीवनको उद्देश्य के छ, तपाईँको एसाइन वर्क के हो, तपाईँले दिएको जिम्माको काम के हो, एकचोटि सोचौँ। जुनसुकै क्षेत्रमा रहे तापनि हामी क्रिस्चियन चाहिँ पवित्रताको जीवन रहेर हरेक काम गऱ्यो भने त्यहाँ परमेश्वरको चाहिँ काम हुँदछ। मानिसले चाहिँ ख्रीष्टलाई चिन्दछन्। प्रियहरू, तपाईँको मेरो पहिचान जो ख्रीष्टमा छ, ख्रीष्टमा हामी आज्ञाकारी रहेर पवित्रताको जीवन रहेर हामी गऱ्यौँ भनेपछि ती विभिन्न ठाउँमा पनि ख्रीष्टको चाहिँ काम चाहिँ हुन्छ। तर समस्या यति कि हामीले निर्णय गर्ने, मण्डलीभित्र गर्ने कि बाहिर गर्ने भन्ने त्यो चुन्ने फेरि परमेश्वरले तपाईँ र मलाई नै त्यो अधिकार पनि दिनुभएको छ। उहाँले जबरजस्ती पनि गर्नुहुन्न, उहाँले चाहिँ चुन्ने अधिकार चाहिँ दिनुभएको छ। त्यस कारणले गर्दा आज पहिलो चरण चाहिँ यहीँ राख्छु म, अनि अर्कोचोटि अब केही पछि अनि म त्यो प्रिपेयर गरेँ भने अनि त्यस पछाडि अरू दुईवटा कदमको लागि चाहिँ अनि त्यो शैतान र पापबाट कसरी चाहिँ जीवन त्यसमा चाहिँ विजय प्राप्त गर्ने, अनि यो सिम्सोन चाहिँ कहाँनिर चाहिँ चुक्नुभयो त, अनि उनको चुकेकोबाट चाहिँ हामी त्यो कुरा नचुकौँ भनेर चाहिँ हेर्नेछौँ। ल हुन्छ, यस वचनबाट परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। बाँकी समय म फेरि हाम्रो भाइ भरत राणालाई नै हस्तान्तरण गर्दछु।
हुन्छ, दाइलाई धेरै धेरै धन्यवाद। हामी सबैजनाले ताली बजाउन, म्युट खोलेर है त, म्युट खोलेर।
ताली।
हामी सबैजनाले आजको वचन एकदमै राम्रोसँग सुन्यौँ। स्पष्ट वचन हाम्रो दाइले, आदरणीय दाइले हाम्रो बिचमा बोल्नुभयो। प्रभुलाई धेरै धेरै धन्यवाद अनि दाइलाई पनि धेरै धन्यवाद। हामी जवानहरूलाई उहाँले धेरै माया गर्नुहुन्छ अनि उहाँ प्रत्यक्ष रूपमा नदेखे पनि ब्याक सपोर्ट चाहिँ उहाँले एकदमै धेरै हामी जवानहरूलाई चाहिँ प्रार्थनामा अनि हरेक कुरामा चाहिँ उहाँले सहायता गर्नुहुन्छ। दाइलाई धेरै धेरै धन्यवाद। आफ्नो व्यस्तताको बावजुद पनि हामीलाई यो समय दिनुभयो अनि तपाईँलाई धेरै धन्यवाद दाइ। अनि आज हामीले बुझेका छौँ कि साँच्ची नै हामी चाहिँ के को लागि बोलाइएका हौँ, होइन? हाम्रो बोलावट के हो अनि हामीले के गर्ने, अनि अझै आउँदा दिनहरूमा हामी दाईबाट प्रभुको वचन यसरी नै सिक्ने इच्छा गर्दछौँ र आशा छ दाईले पनि हामीलाई सिकाउनु हुनेछ। अनि तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद र आजको वचनले साँच्ची नै आज हामीलाई सहायता गरेको होस् भनेर प्रार्थना गर्नेछौँ एकछिन। आउनुहोस्, हामी आफ्नो ठाउँमा आफ्नो शिरलाई निहुराउनेछौँ अनि म वचनको निम्ति प्रार्थना गर्नेछु, वचनको आशिषको निम्ति, अनि त्यस पछाडि हामी अरू कुरा गर्नेछौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। जीवित अनि दयालु परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद। तपाईँ परमेश्वर जसले यो सुन्दर योजना गराउनु भयो हामी जवानहरूलाई। प्रभु, हामी एकै ठाउँ एकै भवनमा भेला हुन नपाए पनि प्रभु साँच्चै नै यो अनलाइनबाट प्रभु साँच्चै नै फेरि पनि हामी तपाईँ प्रभुसँग एकैसाथ प्रभु साँच्चै नै तपाईँको चरणमा आउँदछौँ। तपाईँ परमेश्वरले आज हाम्रो बिचमा जुन वचन प्रभु साँच्चै नै लिएर आफ्नो छोरालाई पठाउनु भयो, तपाईँ परमेश्वरलाई धेरै धन्यवाद। प्रभु, हामी आफैले आफैलाई आजको वचनबाट सिक्नलाई तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुहोस्। हामी प्रत्येक जवानहरूको हृदयमा तपाईँ परमेश्वर बोल्नुहोस् अनि तपाईँ परमेश्वरले के कुराको निम्ति हामीहरूलाई चुन्नु भएको हो, के कुराको निम्ति बोलाउनु भएको हो, सो कुरा प्रभु हाम्रो हृदयमा हालिदिनुहोस्, ताकि तपाईँको वचनलाई हामी स्पष्टसँग अनि प्रभु साँच्चै तपाईँको बोलावटलाई स्पष्टसँग बुझेर प्रभु साँच्चै नै त्यसमा अगाडि बढ्न सकौँ। धन्यवाद परमेश्वर, तपाईँको प्रेम, अनुग्रह अनि सहायताको निम्ति। प्रभु, तपाईँको वचनले सबैजनालाई आशिष दिनुहोस् अनि जुन छोराले आज वचन बोल्नुभयो, तपाईँले उहाँको जीवनमा आशिष दिनुहोस्, उहाँको पढाइमा, उहाँको परिवारमा तपाईँ परमेश्वरले प्रशस्त गरिकन आशिष दिनुहोस्। धन्यवाद प्रभु। सबै बिन्ती प्रार्थना र आजको वचनले सबैलाई आशिष दिएको होस् भन्दै बिन्ती प्रार्थना चढाउँछौँ येशू प्रभुको नाउँमा। आमेन। आमेन।